श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकोणबाट नमन टक्राउन चाहन्छु। यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज म सन् 2025 कुंभ राशि फरवरी महिनाको मासिक राशिफल लिएर जस्ताको तस्तै लिएर उपस्थित भएको छु। यहाँहरू देशबाट, विदेशबाट, कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ र तपाईको लागि यो कुंभ राशिभित्र साढे सतीको दशा चलिरहेको छ, तेस्रो चरणको प्रारम्भ हुँदैछ मार्च 29 तारिकबाट। साढे सतीको दशामा र यो मासिक राशिफल 2025 फरवरी महिना कुंभ राशिका लागि कस्तो रहन्छ, के गर्दा राम्रो छ, घर, गाडी, जग्गा, जमिन, भूमि, आफन्त, यात्रा, शिक्षा, दीक्षा, सन्तान र यसै गरी रोग, ऋण, शत्रु, मुद्दा मामिला, कोर्ट कचहरी जति पनि विभिन्न जीवनको अवस्थालाई हेर्ने हो भने तपाईको राशिफल अनुसार कस्तो रहन्छ र के गर्दा राम्रो हुन्छ, उपायसहित म सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेको छु। श्रद्धालु भक्तजनहरू, स्वागत छ हाम्रो युट्युब च्यानललाई। तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने फेरि पनि सब्सक्राइब गरिदिनु होला। र अब हामी कुंभ राशिमा प्रवेश गर्नेछौँ। यदि तपाईँले त्योभन्दा अगाडि चिना टिप्पणहरू हेराउनु मन छ, देखाउनु मन छ, या चिना बनाउनको लागि तपाईँले कोही राम्रो ज्योतिष खोज्दै हुनुहुन्छ, या कुनै यन्त्र, मन्त्र, तन्त्र, विधि विधानहरूको बारेमा केही बुझ्न चाहनुहुन्छ र कुनै पनि समस्या हलका लागि हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। फरवरी महिना 2025 कुंभ राशिका व्यक्तित्वहरूका लागि यो महिनाको लागि निकै फलदायक रहनेछ। उन्नति र प्रगतिका योग छन्। विभिन्न स्रोत साधनबाट धन सम्पत्ति कमाउने अवसरहरूको प्राप्ति हुनेछ। सूर्य 12औं भावमा र बुध 12औं भावबाट फेरि तपाईँको लग्नमा प्रवेश गर्नेछन्। यो महिना अलिकति रिसमा कन्ट्रोल गर्नुपर्छ। सूर्य र शनिको युति भएका कारणले कुनै चोटपटक, दुर्घटना या केही खर्चमा वृद्धि, त्यो कारण भएका कारणले आवेशमा आत्तिएर हतारिएर कुनै पनि कर्म र कार्यहरू नगरिदिनु होला। र यसै गरी शनि महाराज तपाईँको राशिमा रहेर तपाईँको कन्या राशिको स्वामी पनि तपाईँको लागि बुध तपाईँकै राशिमा प्रवेश गर्नेछन्, जसले तपाईँलाई बल प्रदान गर्नेछ, उन्नति र समृद्धिको वृद्धि गरिदिनेछ। 22 तारिकबाट शनि अस्तले स्वास्थ्यमा केही समस्या, काममा केही ढिला, दोस्रो चरणमा उच्च राशिको शुक्रले तपाईँलाई साथमा राहुको साथमा रहनेछन्। तपाईँलाई खानपिनमा विशेष गरेर पेय पदार्थ को विशेष रुचि बढ्न सक्छ, जसका कारणले शारीरिक समस्याहरू आउन सक्छन्। त्यस अवधिमा तपाईँले आर्थिक लाभ मिल्नेछ। खर्च भयो भने चौथो घर बृहस्पति महाराजको उपस्थितिले पारिवारिक सम्बन्धलाई मधुर बनाउनेछ, महत्त्वपूर्ण भूमिका खेल्नेछ भने पाँचौं घरको मङ्गल महाराज उपस्थितिले प्रेम सम्बन्धमा केही समस्या आउन सक्ने भएका कारणले विवाहित व्यक्तिहरूले आफ्नो जीवनसाथी या अपेक्षाको सहयोग नपाउन सकिने या श्रीमान श्रीमती बीचको मनमुटावको स्थिति नहोला भन्न सकिँदैन। त्यस कारणले गर्दा केही दूरी बढ्न सक्छ, केही अप्ठ्यारो परिस्थिति आउन सक्छ। अलिकति सजग भएर अगाडि बढ्नुपर्छ। व्यक्तिगत जीवन, जागिर, पेसा परिवर्तन या समस्याको सामना पनि गर्नुपर्ने हुन सक्ने भएका कारणले व्यक्तिले वैदेशिक माध्यमबाट या विदेश जन्मस्थानबाट पर बसेर थुप्रै धन सम्पत्ति कमाउने योगहरू बनेका छन्। विद्यार्थीजनहरूले पनि मेहनतले भरिपूर्णता समय शुभ रहनेछ। विदेश यात्राको राम्रो योगहरू बनेको छ, जसका कारणले गर्दा 2025 फरवरी महिनामा अब समग्रमा हामी कुंभ राशिको बारेमा म चर्चा गर्दैछु। कुंभ राशिका जति पनि पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यो महिना करियरको दृष्टिकोणबाट दशौं घरलाई हेर्ने हो भने मङ्गल महाराज पञ्चम भावमा भएका कारणले तपाईँको काममा परिवर्तन, जागिर परिवर्तन, ठाउँ परिवर्तन, घर परिवर्तन, घडेरी अर्को ठाउँमा लिने, घर किन्ने सम्भावना या जागिर परिवर्तन गर्ने, एक ठाउँबाट अर्को देशमा प्रवेश गर्ने, यी विभिन्न कारण छन्। उस्तै परि जागिर छोड्नुपर्ने, गरिरहेको जागिर छोड्नुपर्ने अवस्था आउन सक्छ। तपाईँले चाहिँ कुनै पनि जागिरको लागि नयाँ आवेदन दिनुभएको छ भने या तपाईँको त्यो कडा परिश्रम हो, एउटा सङ्घर्ष हो, त्यसमा कार्यकलापहरूमा सुधार भएर जानेछन् कि उत्कृष्ट नतिजाहरू प्राप्त भएर जोस जागर भित्रैबाट प्राप्ति हुनेछ। तपाईँको राम्रो काममा सफलता हुने, राजनीतिक क्षेत्रमा विभिन्न क्षेत्रमा सफलता प्राप्ति हुनेछ। विदेशी स्रोत साधनबाट धन सम्पत्ति कमाउने अवसरहरू छन्। तपाईँको लागि विभिन्न ठाउँबाट मद्दत प्राप्ति हुन सक्छ। विदेशी स्रोत साधनबाट थुप्रै नाफा छ। एनजिओहरू, मल्टिनेसनल कम्पनीहरू, तपाईँले एनजिओहरू चलाउन सक्नुहुन्छ। व्यापार व्यवसायमा हेर्ने हो भने वैदेशिक व्यक्तिसँग मिलेर काम गर्दा राम्रो फलको प्राप्ति हुन सक्ने योगहरू छन्। बुध र दुवै तपाईँको राशिमा रहेका कारणले वैदेशिक क्षेत्रबाट राम्रो प्रतिफल, परिणामहरू, प्रगति र उन्नतिका योगहरू देखिएका छन्। केही काममा, केही व्यापारमा उथलपुथल हुने सम्भावना, शत्रुको केही कारणहरू रहेका छन्। शत्रुबाट अलिकति जोगिएर काम गर्नुहोला। यसै गरी तपाईँको व्यापार व्यवसायमा साँच्ची नै राम्रो प्रगति, साक्षात लक्ष्मीले वास गर्नेछन्, जसका कारणले यो महिना तपाईँको लागि सफलता ही सफलताको प्राप्ति हुने योगहरू धेरै देखिएका छन्।
आर्थिक अवस्थालाई हेर्दा यो महिना तपाईँको लागि आर्थिक रूपमा समाधानी अपनाउनु होला। यो महिना किनकि तपाईँको सुरुवातदेखि बुध सूर्य 12औं भावमा रहेका छन्, यसमा खर्चमा वृद्धि होला। प्रेम सम्बन्धमा खर्च हुन सक्ने सम्भावना, केही खर्च गर्नुपर्ने अवस्था हुन सक्छ। पत्नी या प्रेमिकालाई खर्च हुन सक्छ। छोराछोरीको विषयलाई लिएर केही खर्चको योगहरू पनि रहन सक्ने योग छन्। वैवाहिक जीवनमा केही खर्च गर्ने सम्भावना रहन सक्छ। केतु महाराजले तपाईँको आठौँ घरमा बसेर खर्चलाई चाहिँ बढाउने काम मात्र गर्नेछन्, तिनले राम्रो फल दिने छैनन्। केतुको स्वस्ति शान्ति गर्नुहोला। दोस्रो घरमा उच्च राशिमा रहेका शुक्रले जुन तपाईँको भाग्य घर त चौथो घरको स्वामी पनि हुन्, यसले त धनमा वृद्धि गर्नेछन्, बचतमा सेभिङ गर्नेछन्, तपाईँको आय स्रोतका मार्गहरू बढाउनेछन्, विभिन्न ठाउँबाट धन प्राप्ति गराउनेछन्। यस कारणले गर्दा आयको वृद्धि हुने, गृहस्थ कार्यमा घर जग्गा जमिन खरिद गर्ने सम्भावना अत्याधिक देखिन्छ। कुनै कार लिने, बाइक लिने, स्कुटर लिने, गरगहना जोड्ने आदि कार्यहरू देखिएका छन्। यसमा चाहिँ अति राम्रो प्रतिफल परिणामहरूको प्राप्ति हुन सक्ने योगहरू विशेष गरेर 2025 फरवरी महिनामा कुम्भ राशिलाई देखिन्छ र ठेक्कापट्टाको काम, घर घरेलीको माटोको कामबाट पनि लाभ मिल्नेछ। बुध 11 तारिकबाट सूर्य 12 तारिकमा तपाईँको लागि आफ्नै राशिमा प्रवेश गर्ने हुनाले यो विशेष गरेर यस्तो अवस्थामा तपाईँले आफूलाई आफ्नो मनलाई चाहिँ कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ र आम्दानीका स्रोत बढ्नेछन्। यो महिनाको 11औं मङ्गल भावले पनि तपाईँलाई आम्दानीका स्रोत नै बढाउने काम गर्नेछ, जसका कारणले गर्दाखेरि तपाईँको ठुलो धनराशि लट्री भाग्य चिट्टा बस रिसलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोस्। अत्यन्त तपाईँको बुध दोस्रो घरमा रहेका कारणले आम्दानीमा थप वृद्धि हुनेछ र यसरी तपाईँको लागि आफ्नै पैसाको सदुपयोग गर्न सक्नुहुनेछ भनेर ठुल्ठुला कार्यहरू कर्महरू गर्न सक्नुहुन्छ भनेर देखिन्छ। यो महिनामा तपाईँको मासिक राशिफल 2025 फरवरी महिनाको औसत सम्भावना राशिको कारणले तपाईँलाई आफ्नै राशिमा रहनेछ र जसले तपाईँलाई स्वास्थ्यमा मजबुत बनाउनेछ। 22 तारिकदेखि उहाँ कमजोर अवस्थामा हुनुहुन्छ भन्ने कुराहरू छ। स्वास्थ्यमा केही समस्याहरू बढ्न सक्छ। यसका साथसाथै यो महिनाको प्रारम्भ बुध सूर्य 12औं घरमा हुनेछन्, राहु शुक्र दोस्रो घरमा रहेको छ र केतुले तपाईँलाई अष्टम घरमा। यसले स्वास्थ्यको विषयमा चाहिँ खानपिन, फुड पोइजन, पिसाब, पाइल्स, इन्फेक्सनहरू यी विभिन्न अलिकति कारणहरू स्वास्थ्यमा केही सङ्क्रमण, केही न केही किसिमको छालासँग सम्बन्धितको किसिमको केही समस्या ल्याउन सक्छ। चिसो खुट्टा दुख्ने, बाम्लिने यी विभिन्न कारणहरू। 11-12 तारिकको सूर्य तपाईँकै राशिमा प्रवेश गर्दाखेरि स्वास्थ्यमा अलिकति नराम्रो प्रभाव, शनि र सूर्यको युति, यसले रोग प्रतिरोधको क्षमतालाई कमजोर बनाउन सक्ने सम्भावना छ। त्यसमा रोगमा जोगिनुपर्छ। त्यसैले स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। 27 तारिकबाट बुध दोस्रो घरमा प्रवेश गर्नेछ, शुक्र राहुको साथमा रहनेछन्। दाँत दुख्ने समस्या, मुखको समस्या, अल्सर, कपाल झर्ने समस्याहरू यी विभिन्न कारणहरू हुन सक्छन्। आँखाको समस्या हुन सक्छ, आँखा साफ पानीले बारम्बार धुनुपर्ने अवस्था पनि हुन सक्छ। स्वास्थ्यको लागि डाक्टरसँग सम्पर्क गरेर अगाडि बढ्नु नै तपाईँको लागि राम्रो हुन्छ, नत्र अलिकति रोगले सताउँछ भन्ने कुराहरू देखिएका छन्। यदि प्रेम जीवनका लागि हेर्ने हो भने प्रेम जीवनमा यो महिना सुरुवात पाँचौँ घरको बुधले तपाईँलाई अत्यन्त राम्रो प्रेमको वृद्धि गर्नेछ, स्नेह र मायाको प्रेमको वृद्धि गर्नेछ। एक ठाउँबाट अर्का ठाउँका यात्राहरू गर्ने, एक ठाउँबाट अर्को सहर जाने समयका लागि अनुकूल देखिन्छ। बीचमा केही दूरी सिर्जना हुन सक्छन्। यो महिना मङ्गल पाँचौँ घरमा भएका कारणले प्रेम सम्बन्धमा तनाव विवादहरू नहोला भन्न सकिँदैन। यसमा चाहिँ तपाईँले मङ्गलदेवको आराधना गर्नु, विशेष गरेर हनुमान चालिसाको पाठ गर्नु। सूर्य तपाईँको घरमै प्रवेश गर्दै गर्दा प्रियजन पत्नीबाट श्रीमानबाट त्यति सन्तुष्टि नहोला, धेरै कुराहरूमा केही गाह्रो हुन सक्ने देखिन्छ र व्यापक रूपमा चाहिँ तपाईँ अगाडि बढ्नुहुनेछ। र यसै गरी अलिकति यो गर्मीको कारण सूर्यले रिसलाई नै कन्ट्रोल गर्नुहोस् भन्छ। रिसमा आवेशमा आउनुभयो भने अलिकति उतार चढावहरू हुन सक्छन्, यसका कारणले केही कमी कमजोरी हुन सक्छन्। जीवन बिचमा केही समस्या बढ्न सक्ने योगहरू छ। 12 तारिकको सूर्य तपाईँकै राशिमा प्रवेश गर्दै गर्दा जहाँ शनि बुध पहिल्यै यहाँबाट उपस्थित भएका कारणले ग्रहको प्रभाव सातौँ भावमा रहनेछ। जीवनमा दाम्पत्य जीवन या पति पत्नी बिचमा एकदमै समस्या बढ्ने भएका कारणले तपाईँको रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने अवस्था बलियो देखिन्छ भनेदेखि अब घर परिवार दाजुभाइ दिदीबहिनी इष्टमित्रको बारेमा चर्चा गर्छु म। तपाईँको लागि अनुकूल यो महिना चतुर्भावमा बृहस्पति उपस्थितिका कारणले पारिवारिक असमदारी र आपसी प्रेमको भावना बलियो रहे तापनि केही एकाअर्काप्रति मेलमिलाप रहन्छ र गर्दाखेरि मलमुलाप केही सकारात्मक नतिजाहरू जीवनमा केही खुसीहरू आउन सक्छन् भन्ने छ। मीन राशिमा शुक्र प्रवेश गर्दै गर्दा आम्दानीको स्रोतहरू बढेर जाने भयो, पारिवारिक जीवनमा खुसी आउने भयो। पूजापाठ, हवन, शुभ कार्य, मङ्गलिक कार्यहरू, देवलाय मठ मन्दिर या तीर्थ यात्राहरू विशेष गरेर कुनै राम्रै स्थानमा गइन्छ, स्नान गरिन्छ, पूजापाठ गरिन्छ, भोज भतेर खान सकिन्छ भन्ने देखिन्छ। परिवारका सदस्य सँगसँगै मिलेर शुभ कार्यहरू, मङ्गलिक कार्यहरू गर्दा दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्तजनहरूप्रतिको राम्रै प्रतिफल परिणामहरू आउने, दाजुभाइ दिदीबहिनीबाट कुनै मार्गदर्शन र यसबारे दुवै पक्षमा आर्थिक सहयोगहरू पनि प्राप्त हुने, पारिवारिक जीवनमा खुसी मिल्ने विभिन्न कारणहरू देखिएका छन्। र आफ्नो राशिका स्वामी शनिदेव बीज मन्त्रको जप गर्नुहोला र साथै तपाईँको लागि तपाईँको महाराज शनि महाराजको दशरथका लिखित नील सूत्रको शनिबारको शनि पठन मन्त्रहरू गर्नुहोस्। मङ्गलबारको दिनमा रक्तदान गर्नुहोस्, तपाईँको लागि एकदमै लाभदायक भएर जान्छ। र राहुको अशुभ प्रभावलाई देवी दुर्गा माताको पूजा आराधना गर्यो भने पनि धेरै राम्रो प्रतिफल र परिणामहरू यहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ। राधे राधे, ओम नमः शिवाय भन्दै भन्दै म विशेष गरेर यो भिडियोबाट बिदा चाहन्छु। तपाईँले चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा, बनाउनु परेमा या अन्य केही विषयहरूको बारेमा सोध्नु परेमा हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। 9840603325। यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानलमा र सब्सक्राइब नगरेको खण्डमा सब्सक्राइब गरेर जोडिनुहोला। सबैको जय होस्, आँटेको ताकेको पूर्ण होस्। राधे राधे, ओम नमः शिवाय।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।